एक्लै हुँदाखेरि त्यो अन्तिमको त्यो 3-4 वर्ष चाहिँ मैले कसरी काटेँ होला क्या। बिहान खायो बेलुका के खाने होला, बेलुका खायो भोलि बिहान के खाने होला।
तपाईँले त्यो बेलामा चाहिँ खास के खानुहुन्थ्यो?
म त्यो रक्सी रक्सी मेरो कुलतै रक्सी हो।
रक्सी।
यति चिउरा अनि दिउँसोले खाजा बनाएको, यति चना, दुईवटा हरियो खोर्सानी ल्याएर राखिदिइरहन्थ्यो क्या त्यसले। अनि यी सम्झनाहरू छन् मलाई। त्यो उसिनिया चामल भन्थ्यो क्या, अहिले के के चामल भन्छ, त्यो बोकेर ल्याएर हामीलाई भात खान दिन्थे। अनि भन्थे खाने भने त्यही ढिँडो रोटी पकाउँथिन् आमाले तल भित्र अगनामा, अनि त्यही खाइन्थ्यो। त्यही पनि खुसी लाग्थ्यो होइन। पानरोटी भन्ने पकाउनु थिइन्, त्यो अरूले फाले ठुटो चुरोटहरू टिपेर लिएर आएर घरमा आएर अनि खान्थेँ क्या सर, सुत्थेँ म होइन। अनि यहाँ किरण भन्ने साथी भाइ छ मेरो एउटा, उसको पसल थियो। अनि उसले चाहिँ त्यसलाई धन्यवाद भन्छु म। यहीँ आउँथेँ अनि ए मेरो यार होइन आज खाना खानु बोलाएको छ घर, भात म न भान्सा थियो न चुलो थियो न चामल थियो, के पनि थिएन नि। फेर 3 वर्ष भने कहाँ 3 महिना हो सर, 3 वर्ष त म अन्धकारमा बसेको सर।
3 वर्ष।
मैले भन्दिनँ साथीको घरतिर जाँदाखेरि त्यो भात खान कहिले काहीँ बोलाउँथ्यो क्या साथीहरूले, खाना खानु बिने एक्लै छ, कोही मिल्ने साथी पनि हुन्छन् नि। अनि यहीँ आउँथेँ अनि ए मेरो यार होइन आज खाना खानु बोलाएको छ घर, भात म न भान्सा थियो न चुलो थियो न चामल थियो, के पनि थिएन नि। त्यो त्यत्रो वर्ष त्यो 12 के अरे 10-11 वर्ष एक्लै हुँदाखेरि त्यो अन्तिमको त्यो 3-4 वर्ष चाहिँ मैले कसरी काटेँ होला क्या। बिहान खायो बेलुका के खाने होला, बेलुका खायो भोलि बिहान के खाने होला।
तपाईँले त्यो बेलामा चाहिँ खास के खानुहुन्थ्यो?
म त्यो रक्सी रक्सी मेरो कुलतै रक्सी हो।
रक्सी।
पछि झन् झन् बढ्दै
अनि पैसा त तपाईँ त्यो बेलामा काम पनि गर्नु हुँदैन थियो होला होइन? रक्सी खाएर दिनभरि भित्रै सुत्नुहुन्थ्यो।
होइन, पछि होइन म रेडियोमा काम गर्थेँ।
पैसा कसरी कलेक्सन हुन्थ्यो त्यो बेलामा? ए
रेडियोमा गर्दाखेरि मलाई त्यो बेलामा म रेडियोको स्टेसन म्यानेजर पनि भएको, पर्यावरणको सबै म हेर्थेँ। त्यहाँबाट चाहिँ अलिअलि हुन्थ्यो। अनि मलाई चाहिँ हुन्छ नि अब साथीभाइहरू हुन्थे, उनीहरूले त्यही त मलाई अचम्म लाग्छ क्या। अनि बुवाको पेन्सन हुन्थ्यो, पछि त पेन्सन पनि अब आएन, किनकि बुवाले चाहिँ नि मम्मी पहिले बिताए भएर महालेखा परीक्षकले 6-7 हजार रुपियाँ 6-7 हजार रुपियाँ हुन्छ नि, त्यो पेन्सन पनि हुन्थ्यो, त्यो पनि हुन्थ्यो। त्यसपछिबाट त पैसै हुन्थेन मसँग, के पनि मैले भन्दिनँ सर त्यो हुन त यो चुरोटको कुरा गर्नु हुँदैन, जाँड रक्सीको कुरा पनि गर्नु हुँदैन, तर आफूलाई जे फिल हुन्छ त्यो चाहिँ भन्नुपर्छ। मेरो चुरोट खाने बानी छ, माथि कोठामा सुत्थेँ होइन, अनि चुरोट खानु मन लाग्थ्यो, बत्ती पनि हुन्थेन। अनि त्यो मैले त्यो बेला यस्तो लाइटरमा टर्च बल्ने लाइटर आउँथ्यो क्या, सानो यत्रो किटिक्क पार्ने लाइटर हुन्थ्यो, त्यो चाहिँ मैले जम्मा गरेर कता कताबाट एउटा हुन्थ्यो क्या, ग्यास सिद्धिए पनि टर्च त बल्छ नि भनेर होइन। अनि बेलुका 1 रुपियाँ एक चुरोट एउटाको 1 रुपियाँ, 1 रुपियाँको 3टा आउँथ्यो के अरे। म यहाँबाट गएर त्यहाँ पसल छ एउटा, 8 बजेपछि त्यसले पसल बन्द गर्थ्यो, चुरोट उधारो पनि दिन्थेनन्। अनि खानु पनि लाग्थ्यो होइन, चुरोट एउटा छर्को एक छर्को खानु बानी हुन्थ्यो होइन। कहिलेकाहीँ साथीहरू आउँथे, अनि त्यो त्यहाँ गएर टर्च बाल्दै त्यो पसल बन्द भएपछि गएर त्यो अरूले फाले ठुटो चुरोटहरू टिपेर लिएर आएर घरमा आएर अनि खान्थेँ क्या सर, सुत्थेँ म होइन। अनि यहाँ किरण भन्ने साथी भाइ छ मेरो एउटा, उसको पसल थियो। अनि उसले चाहिँ त्यसलाई धन्यवाद भन्छु म, बिचरा दाइले के खायो होला भनेर। उसले बिचरा यति चिउरा अनि दिउँसोले खाजा बनाएको, यति चना, दुईवटा हरियो खोर्सानी ल्याएर राखिदिइरहन्थ्यो क्या त्यसले। अनि यी सम्झनाहरू छन् मलाई। त्यो त्यही हिजोको त्यो अभावका दिनहरूले पनि अहिले मलाई त्यो सानातिना अभावले मलाई चोटै पुऱ्याउँदैन, सानातिना समस्याले मलाई दुःखैमा लाग्दैन मलाई होइन। म आफ्नो तरिकाले चल्नुपर्छ, म मेरो तरिकाले सबैलाई समेट्दै सबैलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यसरी खाएको दिनहरू छन्। अनि यहाँ माथितिरको मेरो रोशन भाइ छ, एक दुईजना भाइहरूले माया गर्थे, उनीहरूले पनि कहिलेकाहीँ दाइले के खायो होला भनेर झस्स सम्झिन्थ्यो होला। अनि चाउचाउ होइन, अनि त्यो दुईवटा चुरोटहरू बोकेर आदि भए पनि आउँथे होइन। म कोहीसँग माग्ने थिइनँ सर त्यो बेलामा पनि, मेरो माग्ने बानी नै भएन।
यो कुराहरू सबै भाउजूलाई थाहा छ?
उसलाई धेरै कुराहरू भनेको छु मैले, धेरै कुराहरू भनेको छु।
भनिन्छ नि आँसु पछिको हाँसु, यो तपाईँको पानी पछिको घाम भने जस्तै परिवर्तन हुन्छ नि, त्यसै गरी तपाईँको जीवन पनि परिवर्तन त भयो होइन?
त्यसपछिबाट मैले हो नि सानो ठाउँ हुन्थ्यो, अहिले जस्तो यो थिएन होइन। म यहीँ जन्मेर यहीँ हुर्किन्थेँ खेल्थेँ। अब जन्मिएको त यहीँ ठाउँमा, तर जब मैले अनुभव भनौँ न यो घर भनेर थाहा पाएँ, बुवा त्यहाँ बस्नुहुन्थ्यो, बिहान स्कुल पढाउनु जानुहुन्थ्यो, हामी यहीँ बाहिर आँगनमा बसेर भात खान्थ्यौँ, मम्मीले भात पस्किदिनुहुन्थ्यो, भात ल्याइदिनुहुन्थ्यो, हुन्छ नि त। अब अहिले त्यो दिनहरू रहेनन्। त्यही भएर बाउ आमाले
तपाईँले भन्नुभयो नि भर्खरै आँगनमा यहीँ बसेर लस्करे दाजुभाइ बसेर खाना खानुहुन्थ्यो, त्यो बेलामा यो घरहरू केही थिएनन् होला है, पुरै जङ्गल
केही पनि थिएन, केही पनि थिएन, जङ्गल होइन सर, फाँट।
फाँट,
यहाँबाट चाहिँ लुबु भन्ने बजार छ माथि, त्यो लुबु बजारबाट हाम्रो घर देखिन्थ्यो, हाम्रो घरबाट लुबु बजार देखिन्थ्यो होइन। केही पनि थिएन नि। अब यो स्याल गराउने अथवा हुन्छ नि, केही पनि थिएन त्यो बेलामा, यो ठाउँै केही पनि थिएन।
स्याल कराउँथ्यो होला त्यो बेला।
अब अहिले चाहिँ नि घरहरू बढ्दै गए, अलिकति विकसित जस्तो पनि देखियो, बाटोहरू बन्दै आए होइन। अब त्यो बेलामा त्यही भएर मैले बाउ र आमाले छोडेर गएको एउटा चिनो भनेको यही एउटा घर हो। यो घरलाई चाहिँ नि म हतपति मास्दिनँ, नाच्दिनँ। यो घरमा बस्दाखेरि मलाई आनन्द आउँछ सर, असाध्यै आनन्द आउँछ, एकदम आनन्द आउँछ। जहाँ गए पनि म यो घरमा आउँछु क्या, जहाँ गए पनि।
त्यो बेलामा खाना खानुहुन्थ्यो नि लस्करे दाजुभाइ मिलेर यहाँनिर, त्यो बेलाको याद छ तपाईँलाई? के सब्जी हुन्थ्यो, कुनै बेला काउली हुन्थ्यो होला होइन, त्यो बेला आमाले पस्किदिनु भएको।
कहाँ सब्जी पाउनु, कहाँ काउली हुनु सर होइन। त्यो बेला त्यही भात भनेको कुरो मेरो बुवा त महालेखामा सहसचिवसम्म हुनुहुन्थ्यो त्यो बेला, हाकिम साहब हुनुहुन्थ्यो होइन। अब चामल पनि बाउले बिचरा त्यो चागा टाढा पाइन्ट लाएर बिसान्थ्यो मेरो भित्र सानो अगेनो थियो, आमाले त्यहाँ भात पकाउँथिन्। अनि यो फलेचा चाहिँ नि कहिले पनि भत्काउँदिनँ म। अनि यहीँ बसेर बाउले हामीलाई दारी काट्नुहुन्थ्यो, यहीँबाट अफिस जानुहुन्थ्यो। यो फलेचा हो, बुवाले असाध्यै मन पराएको फलेचा यो चाहिँ नि। पछि अलिकति डेकोरेट मात्रै गरे हो, नभएदेखि पहिला अलिकति पुरानै खालको थियो। अनि यहीँ खाना खान्थ्यौँ। के हुन्थ्यो र यो घरमा, त्यही बाउले अहिले पनि याद छ मलाई, ट्रली बस भन्ने चल्थ्यो। अनि एकपटक 32-33 सालमा, के अरे 40-42 सालमा ठुलो अनिकाल परेको थियो। अनि धान खेतहरू केही पनि फलेनन् होइन। बाउले चाहिँ बिचरा कौशलटारदेखि 1 किलो त्यो उसिनिया चामल भन्थ्यो क्या, अहिले के के चामल भन्छ, त्यो बोकेर ल्याएर हामीलाई भात खान दिन्थे। अनि भन्थे खाने भने त्यही ढिँडो रोटी पकाउँथिन् आमाले तल भित्र अगनामा, अनि त्यही खाइन्थ्यो, त्यही पनि खुसी लाग्थ्यो होइन। पानरोटी भन्ने पकाउनु थिइन्, त्यो रोटी बेलेर हाल्ने होइन, त्यो उमालेर पानरोटी खाने, ढिँडो खाने, रोटी खाने। भाइ थियो, अनि दुईजना बहिनी भावना सम्झनाहरू बच्चा बच्चा होइन। म अलिकति ठुलो, यहीँ रमाउँथ्यौँ, यहीँ आँगनमा, यही घरभित्र होइन। यसै गरी नै रमाएर हुर्किएको घर हो यो। त्यही भएर यो घरको मलाई असाध्यै माया लाग्छ। अस्ति 10-15 दिन धेरै बसेको भने अस्ति त्यही हो, त्यो काउसेतीको शाखा उद्घाटन गर्न जाने दिन चाहिँ नि
यही घर होइन, तपाईँ कुनै बेलामा कुलतमा हुँदाखेरि तपाईँ एक महिना कि 2 महिना चाहिँ यही भित्र बसेर चाहिँ अन्धेर कारमा चारैतिर ढोका लगाएर होइन, भित्र खुनसम्म उल्टी गरेर बसेको यही घर होइन तपाईँ?
यही घर हो, यही घर हो, यही घर हो सर, यही घर हो। यो घर त भत्किसकेको थियो नि बिचमा त, भित्रभित्र ऊ भइसकेको थियो, एक्लो थियो। यहाँ लाइन पनि काटिदिएको थियो क्या हाम्रो काकाले, बत्तीको लाइन थिएन।
त्यो किन पैसा तिर्न नसकेर?
3 वर्षसम्म अन्धकार होइन सर, हेप्या नि सर। जब म घरमा कोही थिएन, बुवा बितिहाल्नु भयो, आमा पहिल्यै बित्नुभयो। अब बिचमा भनौँ न सबै छोडेर गएर जाँदो रहेछन् क्या मान्छे, कुबाटोमा लाग्दा, कुलतमा लाग्दा, कुलतकै कारणले हो।
आफ्नो आमा बाउ छ नि बितिसकेपछि परिवारका अरू सदस्य हुन्छन्, जस्तो काका हुनु यताउति, म कसैको म गर्न त चाहदिनँ, र पनि आफन्तजनबाट पनि अलिकति हेपाई चाहिँ हुँदो रहेछ है भनेपछि।
धेरै हेपाइ हुन्छ सर, धेरै हेपाइ हुन्छ। मुखले ठिक्क पार्छन्, अनि व्यवहारले चाहिँ नि उहाँहरूले राम्रो सोच्दैनन्, राम्रो गर्दैनन् पनि। सबैको त्यस्तो नहोला, तर मैले भोगेको कुरा हो। प्रायः जसो शत्रु खोज्न अन्त जानै पर्दैन, आफ्नैमा हुन्छन् भन्छन् नि, त्यो चाहिँ नि मैले भोगेको कुरो हो क्या, 100% कुरा हो त्यो। अब त्यसमाथि फेरि म कुरा खाने बत्तीको पैसा तिर्न।